नमस्ते, welcome, good morning. फेरि पनि हजुरहरूलाई स्वागत छ दीक्षा घिमिरे युट्युब च्यानलमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशाले म भ्लग स्टार्ट गरेको छु। आज चाहिँ फुलपाती रहेको छ। आज चाहिँ खसीहरू काट्ने चलन छ। म हजुरहरूलाई आज लान्छु नि खसी काटेको ठाउँमा भरे। अनि दसैँ पनि आइसक्यो, के कस्तो हुँदैछ? अहिले चाहिँ मौसम चेन्ज भएकोले प्रायः धेरैको घरमा बिमारी हुनुहुन्छ होला, रुगा मर्की लाग्ने होइन। हाम्रो पनि छ, अलिअलि लाग्दैछ। एकदम धेरै बिहानदेखि नै गर्मी छ होइन। के कस्तो हुन्छ, भ्लग अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज चाहिँ हजुरहरूलाई म देखाउन आँटेको छु हाम्रो मम्मीको जादु। मेरो मम्मी भ्लगमा बोल्नुहुन्न नि, पक्नु, म हजुरहरूलाई आज देखाउँछु ल। मम्मी के गर्नुभएको?
बुझेछ, एकटिन बुझेछ अहिले पनि। छोरो, चिया पकाएर खाऊ।
पस्दैन यसले।
चिसो पानी नखाऊ, बिरामी छौ। भोलि पर्सि मालो जानुपर्छ, बिरामी भयो भने जान सकिँदैन।
अब मम्मीले यो छ नि, यो छाली हो। मम्मी भन्नु न, यसको अलिकति एक्सप्लेन गर्नु त।
अब यसको भनेको यो उयो खन्याउने हो।
यो चाहिँ के हो?
यो भनेको छाली हो। यो दुधको तर हो। यसलाई छाली भन्छन्। अब यसलाई यसरी लाउने, अब यहाँ खन्याउने, अनि यसरी अब कसरी हुन्छ यहाँ यो खन्याउने हो यहाँ।
यो त मिक्सरमा सजिलो हुन्छ होला नि मम्मी?
मिक्सरमा धेरै हुन्छ, यो भारी हुन्छ क्या, भरे मिक्सर बिग्रिन सक्छ। यसरी धुप बनाउनु बनायो समस्या हुन्छ क्या यो धुप बनाउन पनि। अब यसो गर्ने हो, अनि अब घिउ बनाउने हो, के गर्नु।
यो दसैँको हो मम्मी घिउ?
दसैँमा अब कोही
मासु नखाने,
कोही मासु नखाने, कोही घिउ मात्रै खाने हुन्छन्, आफू पनि खाइँदैन बेला बेला, घिउ खानुपर्छ।
अब हेर्नु है साथीहरू, यो मुस्नु भएको नि अहिले मम्मीले मुसेर कस्तो बनाउनुहुन्छ जादु।
यो घिउ त यस्तै हो नि।
म हजुरहरूलाई फुल देखाउँछु घिउ कसरी बनाउँछ भनेर। यसरी नै मुसेको मुसेको गर्नुपर्छ होइन। अब त्यसको 5-10 मिनटपछि हेर्नु कस्तो हुन्छ, म देखाउँछु ल हजुरहरूलाई। म चाहिँ हेर्ने दर्शक। त्यो भइसक्यो नि आँट्यो कि भइसक्यो मम्मी?
भइसक्यो।
भइसक्यो नि, चलाउँदा चलाउँदै भइहाल्छ। मम्मीले चाहिँ यो चलाउँदा हुन्छ मम्मी? यो नभनिकन हालिहाल्नु भएछ यस्तो। अहिले भरे म तपाईँलाई देखाउँछु ल। अहिले म अलिकति यस्तो क्या अघि बनाएको यही देख्दै हुन्छ नि तपाईँहरूले, यही उमालेको। अहिले हेर्नु एकछिन, म देखाउँछु यो फाइनल लुक यसको। Okay.
A few moments later.
साथीहरू, घिउ अहिले मात्र घिउ के देख्न सक्नुहुन्छ, घिउ पनि फाइनल लुकमा आइसकेको छ। यस्तै हुन्छ त्यसको घिउ होइन, हाम्रो मम्मीले बनाउनु भएको।
A few moments later.
साथीहरू, यिनीहरूको भिडन्त हुँदैछ। ओइ, यिनीहरू मासु भात खाएर यिनीहरूको बल आएको।
लु फेरि आमा।
यिनीहरू चाहिँ हाम्रो ठाउँमा घर जान्छ नि साथीहरू। यिनीहरू चाहिँ बेस्ट फ्रेन्ड हो, बेस्ट फ्रेन्ड।
खान्छ।
एकअर्कालाई खानेकुरा राख्दैन, मिलेर खान्छन्। हामी घर पुग्छौँ होइन, अनि त्यसपछि मात्र यिनीहरू फर्किन्छ साथीहरू। आजको भ्लग यस्तै भयो। आज चाहिँ मैले धेरै भ्लग बनाउन सकिनँ। अब मौसम चेन्ज भएर मान्छेहरूलाई सर्दी रुगा लाग्ने हुन्छ, त्यस्तै भइरहेछ। मलाई पनि, हाम्रो घर परिवारलाई पनि, हजुरहरूलाई पनि। अहिले चाहिँ मौसम चेन्ज हुने कारणले होइन, रुगा मर्की लाग्नेहरू हुन्छ, समस्या देखा पर्छ। त्यस्तै भयो आज मलाई, त्यही भएर मैले फुल भिडियो बनाउन पाइनँ होइन। अनि त्यसपछि हजुरहरू पनि राम्रोसँगले बस्नु, केयर गरेर बोजो खानु, हल्दी पानी खानु, बेसार पानी खानु, मनतातो पानी खानु। बोजो खाँदैछ, तातो पानी खाँदैछ। हजुरहरू पनि लाग्नुभन्दा अगाडि खाइहाल्नु होला।
बोजू त जता पायो त्यतै पाइन्छ साथीहरू। यसरी देखाउँछु भन्छु, यसो यहाँ पानी छ हो, त्यसबाट म यताबाट हिँडेको।
के हो?
कुनै भ्लगमा आयो भने त।
शाबाश बेटा।
भन्न आयो। साथीहरू, हाम्रो भाइको ओभर एक्सर्साइज। दोची लुद्रा त्यो चाहिँ बडी एक्सर्साइज गर्छ, गर्दैन एक्सर्साइज। तेरो ड्रिम के हो भन त यहाँनिर? भन्न तेरो ड्रिम।
मेरो dream? I will become strongest.
English बोल्न आउँदैन भन्छ, सकिहाल्यो। साथीहरू, आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। मैले आज मजाले भिडियो बनाउन पाइनँ, त्यही पनि म पोस्ट गर्छु, किनकि अब म जहिले जहिले होइन, दिन बिताउँदै पोस्ट गर्ने भनेर मैले सोचेको छु। हजुरहरू हेरेर साथ दिनुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। मेरो अलिअलि के कस्तो हुँदैछ हजुरहरूले हेरेर प्रतिक्रिया दिनुहोला। केहीमा गल्ती बोल्यो भने हजुरहरू माफ गरिदिनु होला, भनिदिनु होला, सपोर्ट गरिदिनु होला। यति भन्दै आजको भ्लगबाट म बिदा हुन्छु। सम्पूर्णमा दसैँको शुभकामना। आजबाट फुलपाती स्टार्ट भयो, सप्तमी भयो। हजुरहरूको घरमा पनि खुसी उमङ्गहरूले छाओस् भन्दै आजको भ्लग यहीँ एन्ड गर्छु। हस् त, thank you. Next भ्लगमा भेट्नुपर्छ। Bye bye.